ब्युटिफुल सनसेट हुँदैछ अहिले। कान्छी छोरी जाँदैछिन् समुद्रमा। हाय कान्छी छोरी। नमस्कार and welcome back travel my जर्नीमा। अहिले म चाहिँ यो ब्रुनाईको सेरिया भन्ने ठाउँमा बिलियन्थ ब्यारेल मोनुमेन्टमा आइपुगेको छु। यो मोनुमेन्ट चाहिँ 1991मा बनेको। यो मोनुमेन्ट चाहिँ production of the billionth barrel of crude oil July 1991 भनेर यहाँ बोर्डमा राखेको छ। यो चाहिँ ब्रुनाईमा चाहिँ बिलियन्थ ब्यारेल तेल चाहिँ उत्पादन गरेको खुसियालीमा सेलिब्रेसन स्वरूप बनाइएको प्रतिमा हो। ठ्याक्कै यहाँ अहिले म चाहिँ आइपुगेको छु। यहाँ देख्नुहुन्छ भने माथिसम्म पुग्ने यस्तो यो मोनुमेन्ट चाहिँ बनाइएको छ। यहाँबाट माथि जाने क्रममा सिँढी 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 चढ्दै आएको छु। यो चाहिँ बेलुकाको अहिले करिब करिब 6 बज्नु आँटेको छ। एकदमै शीतल हावा चलिरहेछ बेलुकीको समयमा। यहाँदेखि उता चाहिँ विशाल समुद्र छ। समुद्र पक्का अहिले चाहिँ बिस्तारै सनसेट हुने समय भइरहेको छ। विशाल समुद्र छ यहाँ, निकै ठुलो एरियामा। मेरो छोराछोरी चाहिँ तल पुगिसकेका छन् अहिले। त्यहाँ छन् मेरा छोराछोरीहरू हिँड्दै हिँड्दै। शान्त समुद्र वरिपरिको दृश्य। My dear husband परबाट आउनुहुँदैछ। यहाँ आउने दौरानमा अन the वेमा अझै उहाँ आइपुग्नु भएको छैन। वरिपरिको दृश्यलाई उहाँले चाहिँ आफ्नो क्यामेरामा कैद गर्दै आउनुहुँदैछ। हेलो, छोराछोरी त तल बिचमा पुगिसक्यो रहेछ, बिचमा पुगिसक्यो। DJI Pocket 3। Travel my journey चाहिँ आज फेरि ब्रुनाईको यो सेरिया भन्ने ठाउँमा बिलियन्थ ब्यारेल मोनुमेन्टमा आइपुगेको छु। साथीभाइ, एकदमै विशाल समुद्रको अगाडि बनाइएको बिलियन्थ ब्यारेल मोनुमेन्ट यहाँ राखेको छ। मान्छेहरू चाहिँ बेलुकीको समयमा एकदम शीतल हावामा डुल्ने घुम्ने, अनि यहाँ चाहिँ यसरी राखेको छ इन्फर्मेसन बोर्ड। यसरी यहाँ पक्का इन्फर्मेसन बोर्डहरू एउटा म्याप राखेको छ। म्यापमा चाहिँ के के छ, कता कता के के भन्ने कुराहरू चाहिँ यसरी ठक्क राखेर यो मोनुमेन्टको भुइँ तलामा भनौँ यसरी डिस्प्ले गरिएको छ। यसको पिलरहरू चाहिँ 6वटा, दायाँपट्टि 3वटा अनि बायाँपट्टि 3वटा गरेर यसरी मजाले बनाइएको छ। यसरी यस्तो छ। यहाँबाट अब म चाहिँ समुद्रतिर जानु लागेको छु। यो मोनुमेन्टको वरिपरि यसरी फुल रोपेर यो पर्पल कलरको फुल बनाइएको छ, राखिएको छ मजाले। समुद्र आफ्नो गतिमा सुस्केरा छाड्दै बगिरहेको छ। अलमोस्ट सनसेट हुने बेला भइसकेको छ। अब यताबाट जाने बाटो बनाइएको छ।
जाँदैछु अब म चाहिँ बिचमा। यस्तो छ साथीभाइ हो। यतापट्टि देख्नुहुन्छ भने समुद्र जानुभन्दा अगाडि यो अगाडि रहेको डङ्कीले चाहिँ तेल तान्दैछ। ब्रुनाई त्यसै पनि तेल उत्पादन एकदमै राम्रो भएर अघि नै भनिसकेँ, बिलियन ब्यारेल तेल निकालेको खुसियालीमा बनाइएको बिलियन ब्यारेल। यहाँ पर डङ्कीले सरर एउटाले चाहिँ तेल तान्दै गरेको दृश्य देख्नुहुँदैछ, दुईटाले चाहिँ रोज्छ। अब म चाहिँ लागेँ बिचतिर आउँदैछु। समुद्र सुस्ताइरहेको छ। छोराछोरीहरू चाहिँ यहाँ यतापट्टि काठहरूले यसरी काठ ढुङ्गा समुद्रको छालले बगाउँदै ल्याएको कोही हुनुपर्छ। यसरी छोराछोरीहरू त्यहाँ कान्छा छोरा अनि कान्छी छोरी बिचमा इन्जोय गर्दै मान्छेहरू खुट्टाखुट्टहरू चाहिँ साह्रै धेरै त छैन, त्योहरू सानो बच्चाहरू खेलिरहेका छन्। हेलो बेटा अनि बेटी।
Should I walk and turn around, or should I walk towards you?
You can just walk across. You know what I mean?
Uh-huh.
Like, I'll stand there with.
समुद्र सनसेट हुँदैछ बिस्तारै। तारा चाहिँ आफ्नो गतिमा आफ्नो कक्षामा प्रवेश गर्दैछ। बादलहरू कालो सेतो मिश्रित छ आकाशमा। छोराछोरीहरू त्यहाँ फोटो हेर्दैछन्। कान्छी छोरी enjoying the beach, beautiful nature at Brunei, Seria.
You need to walk that way. Stop taking something.
Chiapas here. Travel my journey मा मेरो छोराछोरी छ है। अहिले चाहिँ छोरो चाहिँ कता गयो? साँझको समयमा सुस्तरी हावा चलिरहेको छ। समुद्रले आफ्नो गतिमा सुस्केरा छर्दै आफ्नो गन्तव्यमा बढिरहेको छ। बिस्तारै सूर्य चाहिँ आफ्नो कक्षामा प्रवेश गर्दै गरेको, बादल र यो आकाश अनि सूर्यको लुकामारी चलिरहेको यस्तो सुन्दर दृश्यमा हामी आमा छोरी यसरी साँझको समयमा इन्जोय गर्दछौँ। साँच्चै नै रमाइलो दृश्य, sweet moment with my children. साँझको समयमा ब्रुनाईमा हामी यसरी बिचमा रमाइलो गर्दैछौँ।
ला भिडियो। ला।
भाइ चाहिँ माथि भाइ त माथि पापाकोमा गएछ गुहार माग्नु।
उसले हाप्यो।
अलिअलि यहाँ पनि भेटेँ,
भिज्यो सबै?
भेट्यो यहाँ अलिकति भेटेँ, भेट्यो यहाँ अलिकति भेट्यो।
भिज्यो?
ओके, जाऊँ अब निस्क्यो। Thank you. पानीको वेभ सर आउँदैछ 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 पानी समुद्रमा। ब्युटिफुल सनसेट हुँदै गरेको दृश्यसँगै आयो आयो। अलिक अगाडि जानु पर्यो। एकदमै विशाल। पहिला यो समुद्रतिर हामी चाहिँ 2010तिर हामी यहाँ आउँथ्यौँ, नानीहरू सानो हुँदाखेरि खेलाउँदै खेलाउँदै। धेरै वर्ष पछाडि फेरि यहाँ आज आएको छु। नानीहरू त्यति बेला सानो थियो, अहिले नानीहरू ठुलो भए। पुरानो यादहरू ताजा सम्झना बनाउँदै आज फेरि नानीहरूको साथमा आएको छु। यो पानीको छाल आयो आयो, मेरो खुट्टासम्म आइपुग्यो पानी, यहाँसम्म आइपुग्यो पानीको छाल। सुलुङ सुलुङ गर्दा मेरो खुट्टासम्म आइपुग्यो। This is my खुट्टा, कान्चुरी र मेरो खुट्टा।
कता खिच्ने?
छोरो चाहिँ फोटोग्राफर, छोरी चाहिँ मोडल। ब्युटिफुल सनसेट आजको मोमेन्ट चाहिँ हामी चाहिँ यसरी इन्जोय गर्दैछौँ छोराछोरी, my dear husband, family trip आज यो ब्रुनाईको सेरिया भन्ने ठाउँमा। हामी चाहिँ यो बिचबाट अब चाहिँ बिस्तारै निस्किँदैछौँ। मान्छेहरू चाहिँ यो इभिनिङको ब्युटिफुल मोमेन्टमा अझै इन्जोय गरेर बसिरहेका छन्। अलमोस्ट सनसेट भइसकेको छ। अब मान्छेहरू चाहिँ एकदमै कम्ती मात्रामा फटाफुटा रहेछ यहाँ। अब यताबाट मेरो फ्यामिली चाहिँ त्यहाँ माथिबाट हेर्नु हुँदैछ। छोराछोरी चाहिँ यहाँ बिचबाट निस्केर गइसके। अब हामी चाहिँ निस्कँदैछौँ। पापाजी नआउनु भएको बिचमा? नआएको भन्ने मान्छेले बसिरहनु भएको छ। तपाईँको पकेट थ्री बोकेर निस्क्यौँ अब हामी यहाँबाट। पकेट थ्रीले खिच्दैछ।
यो त के निस्किँदैन।
ब्रुनाईको यो सेरिया भन्ने ठाउँमा रहेको बिलियन्थ ब्यारेल मोनुमेन्टबाट अब हामी चाहिँ फर्केर जाँदैछौँ। अहिले चाहिँ बेलुकाको 6 बजेको समयमा मजाले दिन अझै आकाश खुल्लै छ। एकदम अलमोस्ट सनसेट भइसकेको छ। हरेक पिलरै पछि यस्तो विभिन्न किसिमका पेन्टिङहरू, आकृतिहरू, यहाँको ब्रुनाईको कला, ब्रुनाईको संस्कृतिलाई झल्किने किसिमको हरेक वालहरूमा यसरी पेन्ट गरेर राखिएको छ। अगाडि हामी जाँदैछौँ, कोही मान्छेहरू चाहिँ भर्खर आउनुहुँदैछ। हामी चाहिँ अब फर्केर जाँदै गरेको जाँदैछौँ, निस्क्यौँ अब हामी। यस्तो छ हजुर, एकदम पिसफुल विशाल एरियामा बनेको यो monument. Since 1929, Brunei Shell Petroleum Company, Bandar Sendirian Berhad something sale company. यसरी सबै हरेक पिलरमा विभिन्न किसिमको यसरी लेखेर प्रिन्ट गरिएर पेन्ट गरेर राखिएको छ। यसरी अब हामी चाहिँ बिस्तारै यहाँबाट चाहिँ निस्कँदैछौँ। यहाँ अगाडि निकै ठुलै मात्रामा कार पार्कको सुविधा राखिएको छ। फर्किने क्रममा अहिले हामी यो पिलरको लास्ट, यो एरियाको लास्ट पिलरमा आइपुगेको छौँ। यो पिलरमा लेखिएको छ सबै यहाँको बारेमा information. The British Malayan Petroleum Company Limited well 1। अनि यसरी चाहिँ सबै यहाँको इन्फर्मेसनहरू चाहिँ यहाँ बोर्डमा पुरै राखिएको छ। कहिले भएको थियो, के के भएको थियो र यो को को थियो भन्ने कुरा चाहिँ यहाँ यसरी इन्फर्मेसन चाहिँ यो पिलरमा राखिएको छ। यहाँबाट चाहिँ अब हामी चाहिँ निस्किँदैछौँ। यतापट्टि निस्किने क्रममा निकै ठुलो एरिया खुल्ला ठाउँमा बनेको यो पार्क हो। अब यहाँबाट चाहिँ अब हामी कार पार्कतर्फ जाँदैछौँ। यहाँ प्रवेशद्वारको सुरुवातमा यसरी यहाँ चाहिँ इन्फर्मेसन बोर्डहरू चाहिँ राखिएको छ। एउटा चाहिँ यहाँको सुरुमा राखिएको छ यहाँको ब्रुनाइन भाषामा, अनि तल्लोपट्टि चाहिँ फेरि इङ्ग्लिसमा, दुईवटा ल्याङ्ग्वेजमा यसरी लेखेर राखिएको छ। अलमोस्ट सनसेट भइसकेको छ, डार्क हुँदैछ। अब यतापट्टि कार पार्क राखिएको छ। माथि एकजनाले चाहिँ ड्रोनबाट पुरा वरिपरिको भ्यू खिचिरहेका छन्। हामी चाहिँ अब यहाँबाट चाहिँ निस्कँदैछौँ, कार पार्कमा आइपुग्यौँ। Bye bye Billion Barrel Monument.
Till next year.
Till next time visit. मान्छेहरू चाहिँ मजाले हिँड्दैछ। अब हामी यहाँबाट चाहिँ रामधने जान्छौँ। यताबाट यस्तो छ, यो बाटो पर छ, त्यो बाटो भएर अहिले हामी चाहिँ आएको लाग्यो। अब हामी अर्को डेस्टिनेसनतर्फ। अब यहाँबाट चाहिँ हामी रामधने एउटा सपमा जाँदैछौँ। बिलियन ब्यारेल मोनुमेन्टको भिजिट सकेर बिस्तारै अब हामी यसरी अर्को डेस्टिनेसनतर्फ हामी मोडिसकेका छौँ अथवा अर्को गन्तव्यतर्फ हामी लाग्दैछौँ। अनि आज यो मोनुमेन्ट अनि यो बिचको भिजिटमा केही रमाइला तस्बिरहरू पनि हामीले खिचेका छौँ, जुन आजको खिचेको तस्बिर सम्झना अनि अविस्मरणीय पलहरूलाई यो आजको भिडियोमा अथवा आजको ब्लगमा फेरि पनि म राख्दैछु। अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिनुभएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद, माया, सम्झना भन्दै अहिलेको लागि म बिदा हुन चाहन्छु। Bye bye and see you soon. अर्को ब्लगमा अर्को ठाउँमा तपाईहरुलाई म चाँडै लानेछु। Bye bye.